स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बारे प्रधानमन्त्री सुशीला कार्कीले दिइन् यस्तो अभिव्यक्ति। राजसभालाई घरबेटीले भने केन्द्रीय कार्यालय भवन 3 महिनाभित्र खाली गर। ओली, प्रचण्ड, शेरबहादुर देउवा, आजु राणा र पूर्व गृहमन्त्री लेखकसम्म पक्राउको तयारीमा सरकार। नेताहरूको पासपोर्ट रोकका मात्र होइन, आवश्यक परे पक्राउ गरेर कारबाही गरिन्छ, गृहमन्त्री अर्यालको भनाई। रवि लामिछानेको विषयमा के भने त गृहमन्त्री अर्यालले, यसको पुरा जानकारी। देशभर वितण्ड मच्चाएपछि पनि टाउको उठाउने प्रयास गर्दै केपी शर्मा ओली पार्टीको कुरा फोरममा चलाउने हो, सडक र मौसमी हावाको भरमा हुँदैन। युवा नेताहरूको अत्याधिक बहुमतको सरकार नबनाएसम्म ठूलो परिवर्तन सम्भव छैन, नवनियुक्त मन्त्री महावीर पुन। शिक्षा मन्त्री डाक्टर पुनको आह्वान, कुहिएका नेताहरू हटाएर स्वच्छ नेतृत्व छानौं, चुनावको तयारीमा लाग्नुहोस्। नारायणगढ मुगलिङ सडक खण्ड एकतर्फी गाडीको लामो लाम, कसरी होला त समाधान? मन्त्रीको पहिलो सम्बोधन संवैधानिक प्रक्रियाबाट नै संविधान संशोधन। सरकारले भन्यो असोजभित्र सुरक्षाकर्मीमा हतियार बुझाउन, अन्यथा कारवाही हुन्छ। निवर्तमान गृहमन्त्री लेखकलाई मातृशोक। जेनजी आन्दोलनको क्रममा दमन गर्नेहरू पक्राउ पर्न सक्छन्, गृहमन्त्री अर्यालको जिकिर। मुख्यमन्त्री शाहको निर्देशनमा वन पैदावार बिक्रीमा रोक, मारमा उपभोक्ता। पुष्पकमल दाहाल प्रचण्ड भन्छन् पार्टी नेतृत्व सम्बन्धी बहसलाई निष्कर्षमा पुर्याउँछौं। ध्वस्त भएका कान्छारामलाई कुलमानको जवाब पछि मेरो पनि त भत्काउने होला। ओलीको प्रश्न, के भ्रष्टाचार नगर्नु मेरो अपराध हो? ममाथि निशाना साधियो, केन्द्रित गरियो, मेरो के अपराध हो? केपी शर्मा ओलीको जिक्र। शीर्ष नेताको पासपोर्ट रोकका तयारीदेखि राष्ट्रको नाममा प्रधानमन्त्रीको सम्बोधनसम्म के भने त केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले। जेनजी प्रदर्शनमा मृत्यु भएका परिवारले 10 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने जिकिर के भने त सरकारका प्रवक्ताले। बालेनलाई खुल्ला पत्र लेख्दै के भने त यी युवकले, यसको पुरा जानकारी। र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको बैठकले गर्यो यस्तो निर्णय। रवि लामिछानेको विषयमा के हुँदैछ त मुद्दा, सरकारले कसरी अगाडि बढाउला, यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचार लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अब भने पुरा समाचार। जेनजी आन्दोलनको क्रममा पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहालको घरमा लगाइएको आगोले जलेको पैसाको स्रोत पहिचान गर्न अनुसन्धान थालिएको छ। सरकारले पैसाको स्रोत पहिचानका लागि विभिन्न निकायलाई परिचालन गरेको छ। उहाँहरू शेरबहादुर देउवा र पुष्पकमल दाहालको घरमा ठूलो रकम रहेको र आन्दोलनको क्रममा जलेको भेटिएकाले त्यसको स्रोत पहिचानका लागि अनुसन्धान थालिएको छ। प्रधानमन्त्री कार्यालयकै कर्मचारीले भने ती कर्मचारीका अनुसार यो मामिलामा राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको बेग्ला बेग्लै अनुसन्धान टोलीले काम गरिरहेको छ। यस सम्बन्धी निकायले अनुसन्धान गरिरहेका छन्। प्रतिवेदन आएपछि मात्र थप प्रक्रिया अगाडि बढ्छ, ती कर्मचारीले बताएका छन्। यतिबेला राजनीतिक दलका नेताहरू सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धानको घेरामा छन्। अन्तरिम सरकारले उनीहरूको गतिविधिबारे निगरानी गरिराखेको छ। यो सरकारले मुख्य 6 काम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने भए पनि यसले जेनजीको माग बमोजिम आन्दोलनमा भएको दमन, हिंसात्मक घटना र भ्रष्टाचारका विषयमा छानबिन गर्ने भएको छ। दमनको विषयमा छानबिन गर्न आयोग बनिसकेको छ। भ्रष्टाचारको अनुसन्धानका लागि आयोग बनाउन बाँकी छ। राजनीतिक दलको नेताहरूको घरमा कसरी पैसा थुप्रियो यो विषयमा छानबिन गर्ने गरी सरकार अगाडि बढेको स्रोतले बताएको छ। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले कुहिएका नेताहरू नफालेसम्म ठूलो परिवर्तन सम्भव नभएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले आगामी निर्वाचनबाट स्वच्छ युवा नेताहरूको अत्याधिक बहुमतको सरकार बनाउन आग्रह गरेका छन्। उनले भने कुहिएका नेताहरू फालेर स्वच्छ युवा नेताहरूको अत्याधिक बहुमतको सरकार नबनाएसम्म ठूलो परिवर्तन सम्भव छैन। योग्य नैतिकवान र दृढ सङ्कल्प भएको युवा जन प्रतिनिधिहरू छान्न कति पनि झैझगडा नगरिकन सङ्गठित रूपमा चुनावमा भाग लिने तयारीमा लाग्नु पनि उनले आह्वान गरेका छन्। उनी भन्छन्, भ्रष्टाचारलाई सकेसम्म कम गरेर सारा नेपाली जनतालाई सुशासन दिने सरकार बनोस्, नेपाल आर्थिक रूपमा सम्पन्न बनोस्, विदेशीहरूले चलखेल गर्न नपाउन् र प्रत्यक्ष राष्ट्रपति चुन्ने व्यवस्था आओस् भन्ने सपना देख्नुभएका सम्पूर्ण नेपालीहरूले योग्य नैतिक बान र दृढ संकल्प भएका युवा जन प्रतिनिधि छान्न कति पनि झैझगडा नगरिकन संगठित रूपमा चुनावमा भाग लिने तयारीमा तुरन्त लाग्नुहोस् भन्ने आह्वान गरेका छन्।
धेरै दिनसम्म भूमिगत रहेका केपी शर्मा ओलीले हल्का टाउको उठाउन थालेका छन्। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दलीय राजनीतिक प्रतिस्पर्धा र लोकतन्त्रप्रति घृणा फैलाएर दिशाहीन गन्तव्यको राजनीति गर्नेहरूप्रति खबरदारी गर्न आग्रह गरेका छन्। जेनजी पुस्ताको आन्दोलनबाट नाजायज फाइदा उठाई दलविहीन र गन्तव्यविहीन बाटोमा मुलुकलाई लान खोजेको प्रति अध्यक्ष ओलीले आम पार्टी पंक्तिप्रति सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूलाई खबरदारी गर्न अपिल गरेका छन्। प्रेस चौतारी नेपालका प्रतिनिधिसँग भक्तपुरको गुड्डु स्थित निवासमा बिहिबार साँझ अध्यक्ष ओलीले भने, प्रतिस्पर्धाको लोकतान्त्रिक राजनीतिक मतदानबाट प्रतिनिधि छानिएर आउने व्यवस्थाप्रति घृणा फैलाउने र यो कस्तो गन्तव्य हो, यस्तो दिशाहीन राजनीति कसैले गर्नु हुँदैन, यसलाई आम पार्टी पंक्ति लोकतान्त्रिक शक्तिले खबरदारी गर्न मेरो अपिल छ उनले बताएका छन्। राजनीतिक झगडा, दलका झगडा देश बचाउने उठाउने भएकाले दलविहीन राजनीतिक भनेर किन घृणा फैलाएको छ भन्दै ओलीले थपै विवेक शून्य, क्षतिग्रस्त दिमाग, क्षतिग्रस्त लक्ष्यले अराजकताको पैरवी मात्रै गर्ने उनले दावी गरेका छन्। लोकतन्त्र र दलीय व्यवस्थाप्रति घृणा फैलाएर अर्को कुन व्यवस्था र तन्त्र चलेको हो भन्दै अध्यक्ष ओलीले प्रश्न गरेका छन्। निर्वाचित निकाय देख्नै नसक्ने र संरचनामा आगजनी गर्ने जेनजी पुस्ताबाट नभएको अध्यक्ष ओलीले बताउँदै जेनजीका माग ठिक थिए, भ्रष्टाचार अन्त्य, सुशासन, पारदर्शिताका मागमा कसैको विमति होइन अध्यक्ष ओलीले भने, तर जेनजी पुस्ताले नेपालको राष्ट्रिय झण्डा ओढेर सिंहदरबारमा आगो लगाउन सक्दैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र आजु राणालाई यस्तो अमानवीय व्यवहार जेनजी पुस्ताले गर्न सक्दैन। जेनजी पुस्तालाई देशको माया छ, उसँग विवेक छ। प्रतिशोधको भावले सामाजिक सद्भाव भड्काउने गरी अभिव्यक्ति दिएर सामाजिक मूल्य मान्यता समाप्त पार्न खोजिएको अध्यक्ष ओलीको भनाइ छ। सांस्कृतिक धरोहरलाई सम्पूर्ण रूपमा ध्वस्त बनाउनु सांस्कृतिक विचलन आएको उनले बताएका छन्। ओलीको सचिवालयको प्रेस नोटमा उल्लेख गरिएको छ। अहिले देश र समाजलाई आतंकित पारिएको उनले बताएका छन्। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा दमन गर्नेहरू पक्राउ पर्न सक्ने बताएका छन्। सिंहदरबारमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री अर्यालले राज्यको अनुसन्धान गर्ने निकायहरू सक्रिय भइसकेको भन्दै आयोगले सल्लाह र सिफारिसमा बमोजिम काम गर्ने दृढता व्यक्त गरेका छन्। केही शीर्ष नेताको राजधानी रोक्का गर्ने विषयबारे पनि सञ्चारकर्मीले गृहमन्त्री अर्यालसँग जिज्ञासा राखेका थिए। राज्यका अनुसन्धान गर्ने निकायहरू सक्रिय भइसकेका छन्, तत कामको यो लेखिसकिएको छ, के के गर्नुपर्छ भनेर कुराहरू त्यही बमोजिम हुन्छ। उनले भने अनुसन्धान गर्ने निकायले के के रोक्नुपर्छ त्यति मात्र, राजधानी मात्र किन होला, बयान लिनु पर्ला, पक्राउ पनि गर्नु पर्ला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने कुरा हो। आयोग गठन भएको छ, आयोगले काम गर्छ। उनले सुशासनको मामलामा सरकारले दह्रोसँग खुट्टा टेक्ने बताएका छन्। निर्वाचन गर्न 6 महिनाको म्यान्डेट लिएर आएको सरकार भएकाले आफ्नो काममा सरकार पछाडि नहट्ने उनको भनाइ रहेको छ। उनले भने सुशासनको मामलामा सरकारले खुट्टा टेकेन भने यो सरकारको म्यान्डेटमाथि पनि प्रश्न आउँछ, जेनजीहरूले प्रश्न उठाउन सक्छन्। त्यसकारणले प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा भनिसक्नु भएको छ कि सुशासनको मामलामा यो सरकारले दह्रोसँग खुट्टा टेक्छ। जेनजी आन्दोलनको क्रममा भदौ 23 र 24 गते भएको हत्या र आगजनी बारेमा छानबिन गर्न सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा उच्च स्तरीय जाँच आयोग गठन गरेको छ। आयोगले आजैबाट काम समेत थालेको छ। आयोगको आन्दोलनको क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएको भौतिक तथा मानवीय क्षतिको विवरण र तथ्य प्रमाण माग गर्ने निर्णय गरेको छ। आयोगले सर्वोच्च अदालत, गृह मन्त्रालय, मुख्यमन्त्रीको कार्यालय लगायतका निकायबाट त्यस्ता विवरण माग गर्ने निर्णय गरेको छ। उता प्रधानमन्त्री सुशीला कार्कीको संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएको त्याग, बलिदान एवं संघर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै जेनजी आन्दोलनले उठाएका आवाजलाई सम्बोधन गर्न सबैले हातेमालो गर्नुपर्ने अवस्था आएको बताएका छन्। आजको राष्ट्रको नाममा पहिलो सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भने प्रदर्शनको क्रममा जीवन गुमाउने योद्धालाई शहीद घोषणा गरी निजको शोक सन्तप्त परिवारलाई आर्थिक राहतको व्यवस्था गरिएको छ। घाइतेको निशुल्क औषधि उपचार तथा क्षतिपूर्तिको प्रबन्ध गरिएको छ। यसका अतिरिक्त आन्दोलनको क्रममा जेनजी विद्यार्थी तथा युवा युवतीले अनाखमा ज्यान गुमाउनु परेको दुःख व्यक्त गर्दै सम्बद्ध दोषीमाथि सख्त कानुनी कारवाही गर्ने वर्तमान सरकार प्रतिबद्ध रहेको बताइएको छ। आगामी 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री कार्कीले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने अठोटसहित निर्वाचन प्रक्रियामा होमिएको वर्तमान सरकारलाई सहयोग गर्न सबैलाई अनुरोध गर्नुभएको छ। सम्बोधनको पूर्ण पाठ यस प्रकार छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 2082 भदौ 23 गते र 24 गते जेनजी युवाहरूको अगुवाईमा भएको आन्दोलन र सापेक्षता माग भए अनुसार मेरो नेतृत्वमा मन्त्रीमण्डल गठन गर्ने आह्वान गरिए अनुसार यही भदौ 27 गते गठन भएको अन्तरिम सरकारको प्रधानमन्त्रीको हैसियतले मेरो आफ्नो अभिमतहरू संविधान दिवसको अवसरमा यहाँहरू समक्ष सार्वजनिक गरिसकेको छु। हाल समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू समावेश भएको मन्त्रीमण्डलको गठन भइसकेकाले नेपाली जनताले शासकीय प्रणालीमा परिवर्तन, भ्रष्टाचारको अन्त्य र सुशासन चुस्त र प्राविधिक मैत्री, सार्वजनिक सेवा प्रवाह, निकास, विकास र समृद्धिको आकांक्षा राखी गरेको अभूतपूर्व प्रदर्शन र आन्दोलन पश्चात जटिल परिस्थितिमा रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने जिम्मेवारीसहित म प्रधानमन्त्री भएको छु। युवा पुस्ताले गरेको प्रदर्शन र आन्दोलनको क्रममा मृत्युवरण गर्न पुगेका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै सार्वजनिक संरचना, व्यावसायिक प्रतिष्ठान र निजी घर सम्पत्तिमा भएको अकल्पनीय र अपूरणीय क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु। प्रदर्शनको क्रममा जीवन गुमाउने व्यक्तिहरूको शहीद घोषणा गरी निजको शोक सन्तप्त परिवारजनप्रति आर्थिक राहतको व्यवस्था गरिएको छ। साथै सरकारले घाइतेहरूको निशुल्क औषधि उपचार तथा क्षतिपूर्तिको प्रबन्ध गरेको छ। यसको अतिरिक्त आन्दोलनको क्रममा जेनजी विद्यार्थी तथा युवा युवतीले अनाकमा ज्यान गुमाउनु परेकोमा यो सरकार सम्बन्ध दोषी उप सख्त कानुनी कारवाही गर्ने प्रतिबद्धता जाहेर गर्दछ उनले बताएका छन्। उता एक युवकले बालेन शाहलाई खुल्ला पत्र लेखेका छन्। प्रिय बालेन शाह दाई नमस्कार। मैले तपाईलाई सुरुमा दाई सम्बोधन गर्ने किनकि काठमाडौँ महानगरपालिकाका मेयर तपाईप्रति मेरो हाम्रो पुस्ताको एउटा अभिभावकीय आशा रहेको छ र मलाई जोस जाँगर र ऊर्जाबाट प्रेरित युवा हुँ। आज मेरो पुस्तक धेरै साथीहरू विदेशमा सहज र आरामदायी जीवन खोजिरहेका छन्, तर म यो देशको अवस्था सुधार्न व्यक्तिगत आराम र विलासिता त्यागेर आफ्नो जीवनको गोल्डेन समय र शक्ति देशको सेवामा समर्पण गर्न तयार छु। यही भावना र जिम्मेवारीले मलाई देशभित्र सङ्घर्षरत बनाएको छ। वैकल्पिक राजनीतिक निर्माणमा मैले सकेको भूमिका निर्वाह गरिरहेको छु र मलाई विश्वास छ हाम्रो नयाँ पुस्ताले एउटै सपना बोकेर देश अगाडि बढे देशले वास्तविक परिवर्तन देख्नेछ। राजनीतिक शास्त्रमा मास्टर गर्दै गर्दा मैले विश्वको धेरै देशको राजनीतिक तथा त्यसका उतार चढाव र छलाङ अध्ययन गरेको छु। हिजो मात्र मैले ली वाङ क्यू आधुनिक सिङ्गापुर निर्माता सम्बन्धी पुस्तक पढिसकेँ। त्यसको सही नेतृत्व र एकताबद्ध भावना भएर देश बदलिन कति पनि समय लाग्दो रहन्छ भन्ने अनुभूति पाएँ। त्यहाँ रहेको अवस्था हेर्दा दुःख लाग्छ। हजुरबुवादेखि आजसम्म हाम्रो राजनीतिमा उही पुरानै ढाँचा शैलीमा अडिएको देखिन्छ। देश सुधारको आकांक्षा बढ्दो छ, तर पुराना संरचनाले अझै बाधा पुर्याइरहेका छन्। यही निरन्तरताले महसुस हुन्छ। हाम्रो देशको वास्तविक परिवर्तनका लागि नयाँ सोच, नयाँ नेतृत्व, नयाँ पुस्ताको सक्रियता अपरिहार्य छ। आज देशको राजनीतिक अवस्था झनै संवेदनशील र विषम परिस्थितिमा छ। पुराना नेताहरूको व्यक्तिगत स्वार्थ, सत्ता र भ्रष्टाचारले जनविश्वास गुमाएको छ। विगतको दशकौंमा जनताको आवाज कहीँ कतै सुनिएन। जनताको न्याय अधुरो रह्यो। निर्मला पन्त जस्ता पीडितहरूको न्याय कहिले पूरा भएन। ठूला ठूला काण्डहरू अहिले स्पष्ट भएनन्। भ्रष्टाचार र असमानता बढे। राज्यप्रति जनविश्वास हरायो। त्यही असन्तुष्टिको चरम सीमामा पुगेपछि विगत भाद्र 23-24 गते जेनजी युवाहरूको आन्दोलनले देशभरि नयाँ आशा र जागर जगायो। सडकमा निडर रूपमा उत्रेका युवाहरूले आफ्नो जीवन समेत समर्पण गरे। उनीहरूको बलिदान व्यक्तिगत मात्र थिएन, सम्पूर्ण देशको अवस्था बदल्ने, भविष्यका सन्तान र परिवारको सपना पनि पूरा गर्ने उद्देश्य थियो। अब त्यो बलिदान खेर जानु हुँदैन। ढिलाइका लागि हाम्रो लागि ठाउँ छैन। शहीद र हजारौं घाइतेको एउटै लक्ष्य र अपेक्षा छ। देशको अवस्था बदल्नु दशकौंदेखि राजनीतिलाई कमाईको भाँडो बनाइरहेका पुराना शक्तिलाई परास्त नगरी राजनीतिक सुधार सम्भव छैन। त्यसका लागि एउटै विकल्प छ, नयाँ पुस्ता मिलेर अगाडि बढ्नु। म जस्ता लाखौं युवाको चाहना छ, वैकल्पिक राजनीतिक टुक्रिन हुँदैन। आज यही आवश्यकता छ। प्रिय बालेन दाई, तपाईँलाई पनि यो देशको माया धेरै छ। त्यसैले तपाईँले आफ्नो सुखमय व्यक्तिगत जीवन छोडेर राजनीतिमा आउनुभएको छ। चुनावको बेला काठमाडौँको गल्ली गल्लीमा हेर्दा म पनि ती हजारौं युवा मध्येमा एक थिएँ। आज मैले पनि टिकटकमा यो ऐतिहासिक भिडियो पिन गरेर राखेको छु। इतिहासले लेखोस् बालेन जस्तो मान्छेलाई मैले समर्थन गरेको छु भनेर। यस दिनदेखि 3 वर्ष बित्दा तपाईँले पनि देख्नु भएको होला, नयाँ स्थापित हुन लागेका युवालाई कसरी रोक्ने, दबाउने र असफल बनाउने प्रयास हुन्छ। देशमा केही गर्न आउनेलाई व्यक्तिगत स्वार्थ, डर, धम्की, अन्य अवरोध मार्फत कसरी दबाउने प्रयास गरिन्छ भन्ने कुरा तपाईँले प्रत्यक्ष देख्नु भएको छ। त्यसैले यदि नयाँ युवा शक्ति एक भएर अगाडि बढ्ने हो भने उही पुरानै अनुहार फेरि हाबी हुनेछन् र हाम्रो देश पुनः अवरोधपूर्ण परम्परामा फस्ने खतरा छ। म जस्ता लाखौं युवा र सम्पूर्ण नेपालीको एउटै चाहना छ, बालेन दाई, रवि दाई, हर्क साम्पाङ, गोपी हमाल, कुलमान लगायत देशको अन्य आशा बोकेका नेताहरूले व्यक्तिगत महत्वाकांक्षाभन्दा माथि उठेर सारा सपना, साझा सपना पूरा गर्नुपर्छ। यदि जनताले तपाईँहरूमाथि राखेको अपेक्षा पूरा भएन भने पुरानै प्रणाली फेरि बलियो हुनेछ, उनले बताएका छन्।